आज चाहिँ गाइस कोर्सियामा यति ठुलो पानी पऱ्यो कि हाम्रो सबै वर्कसपतिर पानी छिरेर यो तलको यो चाहिँ हाम्रो ढल जाने भनेर बनाएको खासमा त्यही तलबाट चाहिँ पानी निस्किएर माथि आएछ ढलले काम नगरेर। भर्खर आधा घन्टा भयो ठुलो पानी परेको, तर लास्टै नै ढल जाने ठाउँबाट चाहिँ पानी आउनु थालेछ। अनि यहाँभित्र छिरिसक्यो, मेसिनतिर यता पनि छिरिसक्यो। अनि वर्कसपभित्र यहाँनिर मैले यो पाइप राखेको छु, यो तल पनि जाने ठाउँ चाहिँ यहाँ पानीहरू भयो भने त्यहाँबाट पनि पानी निस्केको छ। सब वर्कसप भिजिसक्यो। अनि यो पनि हाम्रो त्यही उसको लागि राखेको हो, यो वर्कसप भयो होइन। अनि यहाँ पनि खासमा राखेको चाहिँ त्यही पानी जाओस् भनेर वर्कसपमा राखेको थियो। यहाँबाट पनि पानी निस्किन थाल्यो। I don't know अब कतिसम्म ठुलो आउँछ चाहिँ मलाई थाहा छैन, तर यो पनि यहाँबाट पनि पानी निस्क्यो। अनि यो ढोकाबाट पनि सबै पानी आएर चाहिँ भर्खर सुरु भएको छ। यो चाहिँ अब कति लामो समय आउँछ र कस्तो हुन्छ भन्ने चाहिँ थाहा छैन, तर आज एक्कासी हाम्रो कम्पनीमा यस्तो भइरहेछ। अनि त्यही हो गाइज, अब यो अगाडिको ढोका हो, यहाँबाट पनि पानी छिर्न थालिसक्यो यहाँनिर। गाइज यो भर्खर ढोका खोलिदिएको, त्यहाँभित्र यति जम्मा ढोकाले रोकेर राखेर चाहिँ यति जम्मा भएको रहेछ कि सबै यहाँभित्र छिर्यो। अब ढोका बन्द गरेपछि फेरि पानी आउन बन्द गर्यो। ए गाइज आज चाहिँ एकदमै ठुलो पानी पऱ्यो भएर चाहिँ हाम्रो वर्कसप नै यता मेसिनतिर सबैतिर पानी गइरहेको छ। I don't know अब हामीले चाहिँ कतिसम्म ठुलो आउँछ भन्ने कुरा हो। अझै ठुलो आयो भने चाहिँ केही न केही गर्नुपर्ने हुन्छ। सबै नै पोखरी भइसकेको छ। यो चाहिँ हाम्रो यो चाहिँ अगाडिको चाहिँ गेट भयो, गेटबाट पनि पुरा पानी आइरहेको छ कि। आज चाहिँ एकदम ठुलो पानी परेको भएर हाम्रो चाहिँ यो सबैभरि पानी भएको छ। उयो यहाँनिर काम गर्ने ठाउँहरूमा सबै पानी छिरहेको छ। यो ढोका अगाडिको ढोकाबाट पनि पानी आएको छ, उताबाट यताबाट यो वर्कसपभित्र पानी जम्मा हुन थालिसक्यो। आज चाहिँ यस्तो भइरहेछ यहाँनिर, बिजोग छ सबै हिँड्दा हिँड्दै नै अब सबै पानी भर्खर सुरु भएको छ भित्र आउनलाई। अब I don't know अब कतिसम्म आउँछ भन्ने कुरा चाहिँ थाहा छैन है। सबै वर्कसप नै सबै नै अब एक घन्टा जस्तो यही पाराले पानी आयो भने चाहिँ एकदम गाह्रो हुनेवाला छ। तर अहिले चाहिँ अब पानी कम कम हुँदै गएको छ। यहाँबाट पनि आउन बन्द भएछ। अघि यहाँबाट एकदमै ठुलो पानी आइरहेको थियो, यहाँबाट पनि आउन बन्द भएछ। बाहिरको अवस्था कस्तो छ एकपल्ट हेर्न जाउँ होइन। यो सबै पानी पोखरी छ, फोर्किलीहरू अघिसम्म थिएन, अहिले सब पानी आएर जमिरहेको छ। ए खुट्टा त यहीँ डुबाउने रहेछ, म जाँदिनँ होला हौ। डर लाग्यो, जुत्ता सबै भिजाउनु रहेछ गचाङ गचाङ पानीले, अनि त्यही भएर म गइनँ। ऊ यो अगाडिबाट चाहिँ पानी बगेर आइरहेको छ, यत्रो पोखरी नै भइसक्यो नि त। अनि यहाँनिर हाम्रो सबै काम हुने ठाउँ हो, सब भिजाइसक्यो। म चाहिँ जाँदिनँ, जुत्ता भिजाउँछ, त्यही भएर म जाने इच्छा गरिनँ। यहाँबाट चाहिँ अलि अगाडि अगाडि आउँदैछ पानीहरू, सानो भइसक्यो, कम भइसक्यो, तर आउँदै चाहिँ छ। यताबाट चाहिँ उता चाहिँ भरिसक्यो, अब यता यता आउँदैछ। मैले चाहिँ सोचिरहेको थिएँ हाम्रो मात्र कम्पनी डुबेको होला भनेको त होइन। आधा घन्टा लिटरली ठुलो पानी पऱ्यो, आधा घन्टा चाहिँ मिडियम परेको थियो होइन। आधा घन्टाको पानीले यस्तो डुबाइदियो हाम्रो कम्पनी त मैले देखाइहालेँ होइन। तर यहाँ तलको सिस्टममा पनि त्यस्तै नै डुबाएर रहेछ। म बाहिर निस्केको थिएँ ब्रेक टाइममा खानासाना खाएर, आधा घन्टाको पानीले यति धेरै डुबाइदियो कि अब जाने ठाउँ थियो होइन, तर अब त्यो सानो भयो अथवा के भयो, एक्कासी यस्तो पानी पर्थ्यो कि। मौसम चाहिँ अझै पनि पर्ला जस्तो छ, पानी चाहिँ मौसम हेर्दा चाहिँ पानी पर्ला पर्ला जस्तो छ अझै पनि। तर खासमा हाम्रो ड्रेन लाइन यहाँबाट चाहिँ यी पानी नै गएको छैन। अब यो के गर्नु अनि यो ड्रेन लाइन बनाएर यहाँबाट जानुपर्ने हो। फोर्कलिफ्ट चलाउँदा चलाउँदा पानी नजाने भएपछि त अनि सबै यता छिरिगयो नि सब। यो पुरा अहिले चाहिँ कम देखेको हो, सब पुरा यो ढाकेको थियो कि हिँड्नै नमिल्ने। अघि म यहाँबाट आउनु लाग्यो, हिँड्न नसकेर नआएको। अनि यस्तो आतङ्क भएपछि त अनि ल हेर्नु त, त्यो पुरा रोडमा त्यस्तै भइरहेको रहेछ, यस्तरी डुबेको छ गाइज। यस्तो ठुलो पानी पऱ्यो नि होइन, यो सबै रोड हो खासमा यो होइन। ऊ अब यत्रो पानी जमेको कि यहाँबाट ऊ गाडी साडी त्यहाँ छ। अनि अब यो रोड पुरै ब्लक भइरहेको रहेछ। अनि अर्को कुरा चाहिँ देखाउनु पर्ने कुरा चाहिँ सिस्टममा कम्पनीमा यस्तो पानी परेको छैन होइन। त्यहाँको मान्छेहरूले बोर्डले चाहिँ पानी भित्र जानलाई रोकेका छन् कि भनेको अब कतिसम्म पानी परेको त अनि आज यार। पानी सबै यहाँबाट बार त छ, तर ठुलो पानी आयो नि त, एक्कासी यहाँ छिर्यो। यो सबै ड्रेन लाइन हो।
तर ड्रेन लाइन भन्दा पनि ठुलो पानी पऱ्यो, अब यहाँबाट छिर्नै पाएन पानी। यहाँबाट यस्तो भएको थियो, यो सब ढाकेर यता माथिसम्म आइसकेको थियो पानी। यहाँबाट भित्र छिरेको भनेपछि अब कत्रो आयो होला भन्नु न, सब भित्रै। ए साला, ओ लरी भाइ, क्लिनिङ भाइ, जल्दी जल्दी। सोक सब त खतम भएछ त नि। ए सिस्टममा अल भाइ पानी लिएर भएर यहीँबाट निस्केको थियो, अहिले यहीँबाट जान थाल्यो फेरि। ए पारे अहिले चाहिँ यहाँ वर्कसप पुरै पानीलाई चाहिँ सरसफाइ भइरहेछ। अघि यहीँबाट निस्केको थियो नि त पानी। ए नो, अघि यहीँबाट पानी निस्किरहेको थियो, अनि अहिले चाहिँ यहीँबाट जाँदैछ। उता केटाहरू सबजना सरसफाइ यताउता सार्ने सफा गर्ने गरिरहेछन्, अनि म चाहिँ यहाँ बसेर हेरिरहेको छु। भर्खरै पानी परेर गाई जात्रा थियो, अहिले फेरि घाम लागेर गाई जात्रा छ। एकैछिनमै घन्टामै घाम लागेर यस्तो चर्को घाम लागिरहेको छ। अनि म चाहिँ यहाँ सानो कामले आएको थिएँ। अनि हाम्रो चाहिँ उयो मेन कम्पनीबाट यो खाल्डो खनेर फेरि नयाँ अझै थप्दैछु उता, फेरि यतासम्म यति ठुलो लगभग डबलै जस्तो थप्न लागिरहेछ। अनि उहाँनिर काम गर्न जेसिबी सेसिबी ल्याएर आएछ। हिजो ढलान सलान हानेर अनि छोडेको छ, आज भोलि पर्सितिरबाट फेरि काम सुरु गर्छ होला।